स्कुटीमा हिँडेर एकदम जोखिम छ भने बाइककै मूल्यमा चारको गाडी जम्मा 4,25,000मा हामीले यो गाडी सेल्समा राखेको छौँ। त्यसमा पनि डिस्काउन्ट हुन्छ होइन। बर्खाको बेला चाहिँ आफ्नो फ्यामिली टक्क आएर चाहिँ घुम्न जान पऱ्यो, अफिस जान आउनुको लागि चाहिँ एकदम सुइटेबल छ यो।
ए, त्यो जस्तै अहिले सोरुमबाट झिक्ने अनि आफैले लिने भन्नुभयो भने गाडी नै किन्नुपर्छ भने नि त्यस्तो पनि छ तपाईँहरूसँग?
त्यस्तोहरू पनि छ।
ए, नयाँ गाडीको चाहिँ कति पर्छ अहिले?
नयाँ गाडीको चाहिँ अहिले अब बजार अब हिजोको आजको भोलिको फरक भइरहेछ होइन, कहिले बढ्ने कहिले घट्ने भएको छ।
हजुर।
अहिले चाहिँ हामीले नयाँ ट्याक्सी इभी 300 रेन्जको चाहिँ 2026 मोडलको चाहिँ नयाँ लेटेस्ट लाने हो भने चाहिँ 54 लाख 54.5 लाखमा दिइरहेको छौँ।
नयाँ है सोरुमबाटै।
अहिलेको रेट चाहिँ अब त्यो भोलि पर्सि घट्छ बढ्छ त्यतिखेरै कुरा हुन्छ।
लोनको व्यवस्था तपाईँहरूले गर्ने कि ब्याङ्कमा हालिदिने हो कि?
त्यो गाडीहरू चाहिँ ब्याङ्कको लोनहरू यताउति चाहिँ प्रोसेसिङहरू चाहिँ हामीले सबै सुझाव सल्लाह दिन्छ, उहाँहरूकै नाममा लोन भएर आउँछ।
त्यो चाहिँ फेरि यति हाल्नु पऱ्यो भन्ने होला नि, फेरि 3-4 लाख हालेर पाउँदैन होला।
त्यो चाहिँ अब अहिले 54 लाख 55 लाखमा लानुभयो भने चाहिँ 23-24 लाख चाहिँ हाल्नुपर्छ उहाँहरूले डाउन पेमेन्ट। ब्याङ्कले चाहिँ अहिले त्यो गाडीहरूलाई चाहिँ 31 लाखमा दिन्छ लोन।
यदि चाह्यो भने जस्तै मलाई त अहिले धेरै साथीहरूले भन्छ क्या, मलाई 2016 खोजिदिनु, नयाँ इभीहरू खोजिदिनु भनिरहेको हुन्छ होइन। त्यो साथीहरू चाहिँ अब तपाईँकोमा आउनु भन्न चाहन्छु है। अनि त्यसपछि जेस मिलाउन सकिन्छ, ए, ल यसको नि मूल्य भन्नु नि त ल।
मिलाएर गरिदिन्छु म।